ओम नमो भगवते वासुदेवाय। एउटा पञ्चतन्त्रको कथा मैले यहाँहरूलाई सुनाउँछु। एउटा जङ्गलमा भासुरक नाम गरेको सिंह बस्थ्यो। अनि त्यो सिंहले आफूलाई त्यो जङ्गलको राजा सम्झन्थ्यो र असाध्यै क्रूर राजा थियो त्यो। त्यहाँ भएका पशु पक्षीहरूलाई चाहिँ गएर निरन्तर मार्ने फाल्ने, खाने खाने नखाने मार्ने फाल्ने आदि गरेर सताएको सताइ गर्थ्यो। एक दिन सबै ती जनावर पशु पक्षीहरूले सरसल्लाह गरेछन्। आतङ्क मचियो। आतङ्क मचिसकेपछि त्यसपछि सिंहको विरुद्धमा चाहिँ सरसल्लाह गरेछन्, होइन यसरी भएन, अब जाम सिंहसिम जाउँ अनि सबैले कुरा राखौँ, अब उसको आहारा हामीले पालेसित दिउँ भन्ने कुराहरू चाहिँ गरेर उनीहरूले सरसल्लाह गरेर सबै चाहिँ सिंहसिम गए। र तपाईँले अब यस्तै गरिराख्ने हो भने चाहिँ तपाईँको फेरि त तपाईँको क्षुधा मेटाउन सक्ने उपाय हुँदैन, जङ्गलबाट सबै हामी भ्याइन्छौँ। त्यसले गर्दाखेरि हामीले पालैसित एउटा जनावर तपाईँ कहाँ पठाइदिन्छौँ अनि तपाईँले त्यसलाई खानुहोस् भनेर भनिसकेपछि ल हुन्छ, तिमीहरूले ल्याएको यो प्रस्ताव मलाई मेरो लागि स्वीकार्य छ, हुन्छ भनेर सिंहले पनि मान्यो, त्यो बासुरकले पनि मान्यो। अनि यदि तिमीहरूले यो काम गरेन भने हेर है, तिमीहरू सबलाई मैले सिद्ध्याइदिन्छु, फेरि सबलाई मारेर फालिदिन्छु मैले भनेर। अनि त्यसले भन्यो होइन हुन्छ त्यही गरौँला भन्ने। त्यहाँबाट चाहिँ पालैसित त्यसरी चाहिँ त्यो क्रम चलिरहेको थियो। एक दिन चाहिँ गएर खरगोशको पालो आएछ। खरायो। अब खरायो सानो जनावर हो। अब उसले चाहिँ बडा दुःख मान्दै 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 अब चाहिँ म मर्ने हो भन्दै अब दुःख मान्दै मान्दै आएको थियो। अब के गर्ने होला त्यसलाई भन्दै सोध्दै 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 आएको थियो। त्यो चाहिँ धेरै बुद्धिमानी पनि थियो है, देख्दा सानो भए पनि धेरै बुद्धिमानी थियो। बाटामा ठ्याक्क आउँदा आउँदै एउटा कुवा देखेछ त्यसले। अनि कुवामा यसो तान्ने रहेछ नि, हेर्दाखेरि उसले आफ्नै अनुहार देख्यो कुवामा। ए अब मैले चाहिँ गएर सिंहसित यही कुरा गरेर अब सिंह त्यसको बदला चाहिँ यसरी लिन पर्ने भयो भनेर उसले बुद्धि अपनायो। त्यसपछि धेरै बेर दिनै बिताइदियो त्यसले चाहिँ गएर झ्याप्प गएन सिंह थिइन्। अनि साँझ पर्ने बेलामा लुख्रु लुख्रु अनि सिंह छिम ऊ चाहिँ पुग्यो। अनि त्यति बेलासम्म त सिंह रिसाएर क्रोधले मदमत्त भएर अनि चिच्याइरहेको थियो, अब भोलि मैले यस जङ्गलमा रहेका सारा प्राणीहरूलाई चाहिँ गएर सबलाई नाश गरिदिन्छु, अब भ्याइदिन्छु, अब सबलाई भ्याइदिन्छु अब भनेर अनि चिच्याइरहेको थियो। अनि त्यत्तिकैमा त्यो सानो खरायो त्यहाँ आइपुग्यो। अनि खरायोलाई चाहिँ भन्यो, यता यति बेर गरिस् अनि तैँले चाहिँ मलाई जिस्काइराखेको भनेर चाहिँ भन्दाखेरि, होइन प्रभु, म सानो जनावर, तपाईँ अगाउनुहुन्न कि भनेर सबै मिलेर हामी चारजनालाई चाहिँ यहाँ पठाएका थियौँ। अनि आउँदा आउँदै बाटामा के भयो भने तपाईँ जस्तै सिंह अर्को भेटियो। अनि उसले भन्यो कि यहाँ मेरो आहारा नदिइकन अथवा मेरो उनीहरू पनि तिमी जान पाउन्न भनेर चाहिँ गएर हामीलाई धम्कायो। दिनभरि चाहिँ गएर हामीलाई चाहिँ रोक्यो। मसँग आएका तिनजना साथीहरूलाई पनि उसले चाहिँ रोकेर राख्यो। अब के गर्ने, म जनतन मैले त्यहाँ बिदा भएर आउँछु, म फुस्केर आउँछु भनेर जनतन फुस्केर म चाहिँ यहाँ यता आएँ। नखेरि त्यहाँ कहाँ छ त ल बता भनेर मारसँग चाहिँ गरिदिनु थाल्यो। ल कहाँ छ त भन्दाखेरि ल हिँड्नुहोस् भनेर त्यहाँ कुवामा लिएर आयो। कुवामा लिएर आइसकेपछि अनि ल हेर्नुहोस् भनेर त्यहाँ उहाँ केही कुवाभित्रै होला त जन्तु, अन्त त कहाँ होला र, ए कुवाभित्रै छ भनेर त्यहाँ हेरेर यसो गरेर तानिएर हेर्दाखेरि तल देख्यो सिंह त्यहाँ गएर त पानीमा त्यहाँ गएर आफ्नो प्रतिबिम्ब देख्यो। अनि गर्जन थाल्यो उसले, त्यहाँ गएर ललकार्न थाल्यो, ए आइया लन्न आइया भनेर चाहिँ त्यो जति कराउँछ त्यति त्यो कुवाभित्रबाट जाउँ त्यति ठुलो आवाज आउँछ, ऊ जति चिच्याउँछ त्यति ठुलो आवाज आउँछ। अनि आखिर सिंह न हो, मलाई चाहिँ यसले चाहिँ गएर चुनौती दिने भनेर चाहिँ रिसाले स्वाट्ट चाहिँ गएर त्यो कुवामा खस्यो। अनि त्यो कुवामा खसिसकेपछि अनि त्यो कुवामा खसेर त्यही कुवाभित्र मऱ्यो। अनि त्यसपछि त्यो खरगोशले सिंहलाई त्यसरी मारिसकेपछि त्यो जङ्गलभरिका चाहिँ गएर जन्तुहरूलाई चाहिँ गएर उसले अल्पायुमै मर्नबाट बचायो।
र सबै शान्तपूर्वक त्यहाँ चाहिँ बचे। त्यसकारण के भनिएको छ भने नीतिमा के भन्छ भन्दाखेरि बुद्धिर्यस्य बलम तस्य निर्बुद्धिस्तु कुतो बलम, वने सिंहो मदोन्मत्त शशकेन निपातित भनेर भन्छ। बुद्धिर्यस्य बलम तस्य, जसको बुद्धि छ त्यसको बल हुन्छ, अनि निर्बुद्धिस्तु कुतो बलम, जसको बुद्धि हुँदैन त्यो चाहिँ त्यसलाई बलशाली भनेर मान्न मिल्दैन। किनभने मदोन्मत्त भएको त्यस्तो सिंहलाई पनि शशकेन निपातित, एउटा चाहिँ खरायोले अनि त्यसले चाहिँ गएर मारिदियो। त्यसकारण बुद्धि, आइडिया, तरिका लगाएर काम गर्नुपर्छ, आत्तिनु हुँदैन भन्ने सन्देश यस कथाले दिन्छ। ओम अस्तु।